आखिर निशानामा चीन नै किन? जनआस्था काण्डको भित्री पाटो जसले बेजिङलाई काठमाडौँसँग झस्कायो, को हुन् यसका मास्टरमाइन्ड? नेपाल चीन सम्बन्धमा आगो लगाउने र कूटनीतिक दूरी बढाउने खेल, नेपाली मिडिया र पत्रकार बलिको पोको, फाइदा कसलाई? जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ र पूर्व गृहमन्त्री सुदन गुरुङको नाम जोडिएर सार्वजनिक भएको एक विवादित अडियो तथा घुसकाण्डले नेपालको राजनीतिक र कूटनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। चिनिया नागरिकको आवरणमा चिनिया नम्बरहरूको प्रयोग गरी पत्रकार श्रेष्ठलाई फोन गरेर नेपालको आन्तरिक राजनीतिक समीकरण बिगार्न उक्साएको र सञ्चार गृहको गेटमा पैसा तथा मदिरा छोडिएको यस घटनालाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले समेत गम्भीर छानबिनको माग गरेपछि यो विषय अब सामान्य आपराधिक घटना मात्र नभएर नेपालमा वैदेशिक शक्तिको भूराजनीतिक खेलका रूपमा बहसमा आएको छ। सार्वजनिक भएको 3 मिनट 3 सेकेन्ड लामो अडियो संवादमा चिनिया नागरिक भनिएका अज्ञात व्यक्तिहरूले पूर्व गृहमन्त्री सुदन गुरुङ आफ्ना लागि खतरनाक भएको भन्दै उनी विरुद्ध नकारात्मक समाचार लेख्न पत्रकार श्रेष्ठलाई प्रलोभन दिएको आरोप लगाइएको छ। अडियो सार्वजनिक भए लगत्तै श्रेष्ठले त्यसको खण्डन गर्दै आफ्नो कार्यालयको गेटमा एक अज्ञात युवतीले 50,000 नगद र रक्सीको बोतल छाडेर गएको सीसीटीभी फुटेज र तस्बिरहरू सार्वजनिक गरेका थिए।
चिनेको छैन, जानेको छैन, हामीले मागेको छैन, हामीले कल गरेको होइन, हामीले उसलाई हामी चिनेका छौँ भनिरहेको छ। अपरिचित मान्छे एकैचोटि सुदन गुरुङको कुरा गर्छ, उसलाई नेपालभरिबाट लखेट्नुपर्छ, बदनाम गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, इमेज खराब गर्नुपर्छ र हामी एउटा तपाईँको योगदानको कदर स्वरूप, तपाईँले पत्रकारिता निर्वाह गर्नुभएको भूमिकाको योगदान स्वरूप एउटा उपहार पठाइदिँदैछु, नाइ नभन्नु होला भन्छ। सामान्यतः हामीले ठान्ने त्यही हो, कोही बडुवा भयो सरुवा भयो भने कोही आफन्त मित्रहरूले मिठाई लिएर आउँछन्, त्यसलाई नाइ भनिन्न। मैले हुन्छ पनि भनेको छैन, फेरि पठाऊ भनेको पनि छैन, मागेको पनि छैन। र बेलुका आइपुग्छ अफिसमा को गेटमा एउटा केटी आउँछिन्, अहिलेको गर्मीमा मास्क लगाएर, कालो चस्मा लगाएर, पर ट्याक्सी रोकेर प्री प्लान हिसाबले अनि ल्याएर गेटमा छोडिन्छ।
नेपालको राजनीतिक कोर्स बदल्ने खेल, चीनलाई तान्ने र भूराजनीतिक सन्तुलन बिगार्ने चक्रव्यूह। यस सम्पूर्ण प्रकरणलाई सुरक्षा विश्लेषक र कूटनीतिक मामिलाका जानकारहरूले नेपालको आन्तरिक सत्ता समीकरण र राजनीतिक नेतृत्वको फेरबदलमा विदेशी राष्ट्रको संलग्नता देखाउने कुत्सित प्रयासका रूपमा लिएका छन्। पत्रकार श्रेष्ठलाई आएका वाट्सएप कलहरूमा जानी जानी चिनिया पहिचान, मिस्टर यङ र मिस्टर एम जस्ता नाम र चिनिया नम्बरहरूको प्रयोग गरिनुले नेपालको आन्तरिक राजनीतिमा चीनले नग्न हस्तक्षेप गरिरहेको छ र उसले यहाँका मिडिया तथा राजनीतिज्ञलाई पैसाको बलमा परिचालन गरेर आफ्नो अनुकूलको गृहमन्त्री बनाउन वा रोक्न खोजिरहेको छ भन्ने भाष्य स्थापित गर्न खोजेको देखिन्छ। यो खेल नेपालको स्थापित र संवेदनशील भूराजनीतिक सन्तुलनलाई प्रत्यक्ष असर पुर्याउने प्रकृतिको रहेको कूटनीतिक क्षेत्रको बुझाइ छ। नेपालमा चिनिया प्रभाव बढेको नक्कली प्रमाण खडा गरेर अर्को शक्ति राष्ट्र वा पश्चिमा शक्तिहरूलाई नेपालमा सक्रिय हुने बहाना मिलाउने रणनीतिका रूपमा पनि यसलाई हेरिएको छ। चिनिया दूतावासले यस घटनाप्रति अत्यन्तै कडा र आक्रोशपूर्ण प्रतिक्रिया जनाउँदै आफूहरू स्तब्ध भएको र यसलाई पूर्ण रूपमा खारेज गर्ने बताएको छ। दूतावासका प्रवक्ताले यसलाई चीनलाई बदनाम गर्ने नियोजित षड्यन्त्र र कपोलकल्पित हल्ला भन्दै नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र आन्तरिक मामिलामा अहस्तक्षेपको नीतिमा चीन दृढ रहेको स्पष्ट पारेका छन्। चिनिया नागरिकको नाम र नम्बर प्रयोग गरेर नेपालका पूर्व गृहमन्त्री विरुद्ध जनमत बनाउन खोज्नु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कास्की अदालतको मुद्दालाई समेत यसमा जोडेर नेपालको आन्तरिक राजनीति तरङ्गित बनाउनुले यो खेल निकै रणनीतिक र दूरगामी असर पार्ने खालको देखिन्छ, जसले नेपालको कूटनैतिक साख अन्तर्राष्ट्रिय जगतमा धुमिल बनाउने जोखिम बढाएको छ। सञ्चार माध्यममाथिको छद्म आक्रमण र नेपाललाई अन्तर्राष्ट्रिय प्रोपोकाण्डको केन्द्र बनाउने जोखिम। यस घटनाको अर्को पाटो भनेको नेपालका स्थापित मिडिया हाउसहरू र सञ्चारकर्मीहरूलाई भू राजनीतिक एजेन्डा स्थापित गर्ने हतियार वा बलिको बोको बनाउने प्रयास गरिनु हो। वरिष्ठ पत्रकार श्रेष्ठको कार्यालयको गेटमा मास्क र कालो चस्मा लगाएकी एक अपरिचित युवती आएर नगद 50,000 र रक्सीको बोतल छोडेर जानु र लगत्तै सुदन गुरुङलाई गृहमन्त्री बन्नबाट रोक्न 50 लाख रुपियाँको लिखित प्रलोभन दिइनुले मिडियालाई कति नग्न रूपमा प्रयोग गर्न खोजिँदैछ भन्ने देखाउँदछ। यो घटनाले नेपाली पत्रकारिता जगत कस्ता कस्ता अदृश्य गिरोह र अन्तर्राष्ट्रिय प्रोपोकाण्डको निशानामा छ भन्ने उजागर गरेको छ।
पत्रकार श्रेष्ठले उठाएको सुरक्षा र साइबर अपराधको प्रश्नले नेपालको साइबर सुरक्षा र सूचना प्रणालीको कमजोरी छताछुल्ल पारेको छ। सूचना र प्रविधिको दुरुपयोग गरेर नक्कली वाट्सएप अकाउन्ट बनाउने र काम फत्ते हुनासाथ अकाउन्ट डिएक्टिभ गरेर फरार हुने प्रविधिधारी अपराधीहरूले गर्दा नेपाललाई इन्फर्मेसन वारफेयर अर्थात् सूचनाको लडाइँको अखडा बनाएर यहाँका मिडिया मार्फत विदेशी शक्तिहरूको स्वार्थ अनुकूलका सामग्री फैलाउने प्रयास भइरहेको स्पष्ट हुन्छ। यदि यस्ता अदृश्य र छद्मवेशी शक्तिहरूलाई समयमै कानुनी दायरामा ल्याउन सकिएन भने भोलिका दिनमा नेपाली मिडियाहरू विदेशी डलर, युवान वा भारूको इसारामा नाच्ने माध्यम बन्न सक्छन्, जसले देशको आन्तरिक सुरक्षा र राष्ट्रिय एकतालाई नै ठूलो सङ्कटमा पार्नेछ। चिनिया दूतावासले समेत तर्क र विवेकले अफवाहको अन्त्य गर्ने विश्वास व्यक्त गर्दै नेपाली पक्षसँग कानुन कार्यान्वयन र सुरक्षा सहयोगलाई थप सुदृढ बनाउन तयार रहेको बताएको छ। यसले के सङ्केत गर्छ भने यो घटना नेपालको समग्र राष्ट्रिय सुरक्षा प्रणाली र मिडियाको स्वतन्त्रताका लागि एउटा कडा चेतावनी समेत हो। घटनाको प्राविधिक पुष्टि र पर्दा पछाडि बसेर वाट्सएप मार्फत खेल खेल्ने वास्तविक मास्टरमाइन्ड कुन देश र कुन शक्तिको इसारामा काम गरिरहेको छ भन्ने पत्ता लगाउन नेपाल सरकार, नेपाल प्रहरी र साइबर ब्युरोले यस प्रकरणको गहिरो, निष्पक्ष र विस्तृत अनुसन्धान गर्नुपर्ने माग चौतर्फी रूपमा उठेको छ।